संयुक्त सङ्घर्ष समिति निर्दोष रवि बचाउ अभियान मिति 2076 साउन 32 देखि अनिश्चितकालीन नेपाल बन्द घोषणा गरिएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु। सम्पूर्ण सङ्घ संस्था, स्कुल, कलेज, कल कारखाना, सरकारी अड्डा, अफिस यातायातलाई समेत बन्द गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सहयोग गरिदिने सम्बन्धमा संयुक्त सङ्घर्ष समितिले अनिश्चितकालीन बन्दको घोषणा गर्दछौँ। सम्पूर्ण देशवासीलाई यो अवगत गराउन चाहन्छु कि तपाईँहरूलाई जानकारी भइरहेको कुरा पत्रकार शालिग राम पुडासैनीको रहस्यमय मृत्युबारे निर्दोष पत्रकार रबि लामिछाने लाई विभिन्न झुटा लालछना लाएर होटलवालाको संलग्नतामा विभिन्न आरोपित भिडियो बनाई चितवनको एसपी दानबहादुर मल्लले पीडितको परिवारलाई पत्रकार रबि लामिछानेको नाममा जाहेरी मुद्दा किटान गर भनी बारम्बार धम्की दिएको हुनाले भोलि 2000 साउन 32 देखि को लागि अनिश्चितकालीन नेपाल बन्दको घोषणा गरिएको छ। पत्रकार रबि लामिछाने लाई नजरबन्दमा होइन, खुल्ला रूपमा जनता सामु राखी भिडियो समेतको छानबिन गरियोस् भन्ने जोरदार माग राख्दछौँ।
नखाएको बिख खायो भनेर लगाएका छन्। उसले चाहिँ अमृतभन्दा बाहेक बिख खाएको छैन। अरूले बिख खाएर उसलाई चाहिँ बिख खुवायो भनेर चाहिँ उसलाई चाहिँ उल्टो उपारेका छन्। जुन गल्ती गर्ने लुकाएका छन्, जुन सच्चा मान्छेलाई चाहिँ के अरे द्रोहीमा लगाइरहेका छन्।
त्यो त
अन्याय परेको छ। एकको सट्टा हामी करोडौँ मर्न हामी तयारी छौँ।
अनि
तपाईँ पनि मर्न तयार हुनुहुन्छ?
म छाती थापेर आएको छु अहिले, म त अहिले छाती थापेर आएको छु।
होटेलका मान्छेलाई ल्याउनु पर्यो। होटेलको मान्छेलाई चाहिँ यिनीहरूले कारवाही गर्न नसक्ने, अनि रबि लामिछाने लाई ल्याएर चाहिँ यिनीहरूले चाहिँ यहाँ थुन्न।
रबि लामिछानेको लागि चाहिँ रिहा गर्नु पर्यो। ऊ चाहिँ के अरे निर्दोषी मान्छे के अरे दोष लगाएका छन्, दोषी मान्छे चाहिँ के उम्काएर राखेका छन्। त्यो सरकारको करामत हो, सरकारले आफू जान्नुपर्छ। यही किसिमले हो भने जनता कोही पनि बच्न सक्दैन। करोडौँ मान्छे चाहिँ के अरे मर्न तयारी हो।
रबि लामिछानेको लागि केही कुरा भनिदिनु न।
मैले भनिसकेँ अहिले भर्खर।
अरू नि केही भन्नु न।
अरू रिहा हुनु पर्यो, गल्ती उसको छैन।
हजुर,
छ के अरे उसले
हामीले बुवाको मात्रै खिच्न आएको छौँ, अनुमति लिएर है।
निर्दोषीलाई दोष लगाउन पाइँदैन।
खाँदै नखाएको बिख लागेको नि।
होइन, नखाएको बिख कसैले लगाएर लाग्नेवाला होइन, लाग्छ भने जसले लगायो ऊ आफै पर्नेवाला छ, तुरुन्तै पर्नेवाला छ, धेरै दिन पनि लाग्दैन। यो त क्या सत्य हो। ब्राह्मणको छोरो हो, धर्म फालेको छैन, यो पोलिया एकै हप्तामा, धेरै दिन पनि लाग्दैन, एक हप्ता।
तपाईँहरूले चाहिँ किन भन्दा होटेलको मान्छेलाई चाहिँ तपाईँहरूले यहाँ झिकाउनु पर्यो के? होटेलको मान्छेलाई तपाईँहरूले जहिलेसम्म झिकाउनु हुँदैन त्यहिलेसम्म हामीले यहाँ छोड्दैनौँ। होटेलको मान्छेलाई झिकाउनु पहिला, होटेलको मान्छेलाई, होटेलको मान्छेलाई।
हामी रबि लामिछानेको लागि मर्न पनि तयार छौँ र साला दुई चारजनाहरूलाई बसमा पार्न पनि। यदि प्रहरी सुध्रिन सक्दैन भने जनताको तागत नाथे प्रहरीले देख्नेछ।
विभिन्न मुद्दाहरू छिनोफानो गरिसकेकाहरूलाई थाहा हुँदैन, झुन्डेर मरेको मान्छेको कहिले पनि तल घोप्टे लास परेको हुँदैन। जो मान्छे झुन्डो जो मान्छे म आफै पनि प्रत्यक्ष लास हेरेर आएको छु, जो मान्छे झुन्डेर मरेको हुन्छ स्वाभाविक रूपमा उसको लास माथि फर्किएको हुन्छ। तर के छ, आदरणीय शालिराम पुरासैनिक दाजुको मेरो निकै आत्मीय दाजु हुनुहुन्थ्यो, धेरै दुःख महसुस भएको छ आज मलाई। आदरणीय शालिराम पुरासैनिक दाजुको लास तलपट्टि फर्किएको छ, दाहिने खुट्टाले खाटमा टेकेको छ। त्यति मात्र नभइकन झ्यालबाट भित्र र बाहिर गर्ने ठाउँ छ। यो सबै हुँदै गर्दा के हो, फसाउने षड्यन्त्र हो, हरकत हो। यसमा आज राज्य लागिरहेको छ, स्वयं राज्य लागिरहेको छ। हामी रबि लामिछाने चाहिँ न्याय दिनको लागि मर्न पनि तयार। हामी रबि लामिछानेको लागि मर्न पनि तयार छौँ र साला दुई चारजनाहरूलाई बसमा पार्न पनि नेपाली जनतासँग छ, त्यो सामर्थ्य हामीसँग छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको माझ उभिँदै गर्दा भन्न चाहन्छु, म यो विशाल सभालाई आज सम्बोधन गर्दै गर्दा भन्न चाहन्छु, यदि चितवनको एसपी साहबले आफ्नो कदमहरू सुधार्न सक्नु हुँदैन, निष्पक्ष ढङ्गले लान सक्नु हुँदैन भने, यदि प्रहरी सुध्रिन सक्दैन भने जनताको तागत नाथे प्रहरीले देख्नेछ। म एउटा कुरा राख्न चाहन्छु के मान्छे मर्दै गर्दा उता जीवनप्रति कुनै वितृष्णा हुँदै गर्दा मर्न लागेको मान्छेलाई कुनै मेकअपको जरुरत पर्छ? पर्दैन। लाएर भिडियोमा आएको छ, तर मर्दै गर्दा लास फर्केछ, हाफ सर्ट लगाएको छ, मात्र होइन। त्यो भिडियो ध्यानपूर्वक हेर्नुहोस् र 47 सेकेन्ड जाँदा कुनै दोस्रो व्यक्तिको आवाज आएको छ, त्यति मात्र होइन, कुनै दोस्रो व्यक्तिको फोन देखिएको छ, आएको छ। के सिरानी पलाएर आउँछ? आउँदैन। रवि लामिछानेलाई रिहा गर, रवि लामिछानेलाई रिहा गर। जनता कसको?
मान्दैनौ, झुटो भिडियो मान्दैनौ, झुटो भिडियो मान्दैनौ। देशमा भ्रष्टाचार बढेर गयो, देशमा भ्रष्टाचार बढेर गयो, देशमा भ्रष्टाचार बढेर गयो। रबि दाई जिन्दाबाद, रबि दाई जिन्दाबाद, रबि दाई जिन्दाबाद। रबि दाईलाई न्याय दे, रबि दाईलाई न्याय दे, रबि दाईलाई न्याय दे, रबि दाईलाई न्याय दे। अर्याल सरकार मुर्दाबाद, अर्याल सरकार मुर्दाबाद। रबि दाई हाय हाय, रबि दाई हाय हाय। रबि दाईलाई रिहा गर, रबि दाईलाई रिहा गर। अर्याल सरकार मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, लुटेरा गृहमन्त्री मुर्दाबाद, लुटेरा गृहमन्त्री मुर्दाबाद।